हेलो अनि नमस्ते साथीहरू, म आज तपाईहरुको लागि यो कम्प्युटरको नाइन्स र टेन्स कम्प्लिमेन्टको क्वेसन लिएर आइसकेको छु। यो चाहिँ मोस्ट इम्पोर्टेन्ट क्वेसन हो है। यो हाम्रो फर्स्ट टर्मिनल एक्जामदेखि लास्ट टर्मिनलसम्म हरेक एक्जाममा नछोडेर आउने क्वेसन हो। यो चाहिँ हाम्रो 5 मार्क्सको आउने गर्दछ। र यो नाइन्स कम्प्लिमेन्ट गर्नको लागि हामीले यहाँ हेर्नुहोस्, यहाँ क्वेसनमा के भनेछ, subtract 456 from 789 by using nines and tens complement भन्नाले हामीले 789लाई 456बाट घटाउने भन्नाले 789बाट 456लाई घटाएर हामीले नाइन्स कम्प्लिमेन्टको युज गरेर घटाएर ल्याउने हो एन्सर। र हामीले नाइन्स कम्प्लिमेन्ट निकाल्नको लागि के गर्नु पर्यो भन्दा हामीले यहाँ कतिवटा डिजिट छ यहाँ हेर्ने हो। हाम्रो यहाँ तिनवटा डिजिट छ, जस्तै यहाँ 7 8 9। अब यहाँ 7 8 9 तिनवटा डिजिट छ भनेपछि हामीले यहाँ पनि तिनवटा डिजिट राखेर यहाँ घटाउनु पर्यो। र हामीले यहाँ 9 9 9 राखेर यहाँ सब्ट्राहेन्ड, यसलाई चाहिँ सब्ट्राहेन्ड भन्ने गरिन्छ र यसलाई म्युनेन्ड, र सब्ट्राहेन्डले 999बाट घटाउने। अब यसलाई यहाँ राखेर हाम्रो यहाँ कति आयो 543, अनि यो चाहिँ नाइन्स कम्प्लिमेन्ट भयो, नाइन्स कम्प्लिमेन्ट भयो। अनि त्यसपछि नाइन्स कम्प्लिमेन्ट भएर अनि हामीले फेरि सम अफ म्युनेन्ड गर्नुपर्ने हुन्छ। सम अफ म्युनेन्ड भन्नाले यो त म्युनेन्ड भयो हाम्रो, यसलाई चाहिँ आएको एन्सरमा हामीले जोडिदिने र हामीले यहाँ जोडेर कति आयो एन्सर भन्दा 1332 आयो। अब यहाँ तिनवटा डिजिट मात्रै छ अनि यहाँ फोरवटा डिजिट आयो, एउटा डिजिट बढी आयो। यो यसलाई चाहिँ ओभरफ्लो डिजिट भन्ने गरिन्छ। र यसलाई यो ओभरफ्लो डिजिट आएको खण्डमा चाहिँ हामीले यो वानलाई यहाँ तल ल्याएर जोडिदिनु पर्ने हुन्छ। र अब यो वानलाई जोडेर हाम्रो यहाँ आएको यो एन्सरलाई चाहिँ फाइनल एन्सर मानिन्छ। यसलाई चाहिँ नाइन्स कम्प्लिमेन्टको फाइनल एन्सर मानिने गरिन्छ। र हामीले एक्जाममा 5 मार्क्स पाउनको लागि चाहिँ हामीले यसरी गरेर हुँदैन साथीहरू। हामीले यहाँ हेर्नुहोस्, यहाँ मैले तल गरिदिइसकेको छु, स्टेप बाई स्टेप गर्नुपर्छ। स्टेप वानमा हामीले के लेख्नुपर्छ भन्दा make the number of digits equal in both munendi and subtrahend. हामीले नम्बर अफ डिजिट्सहरूलाई इक्वल बनाउनुपर्छ के। जस्तै कहिलेकाहीँ हामीलाई के सोधिने गर्छ भन्दा यहाँ हामीलाई म्युनेन्डको 7 8 9 आयो, तर यहाँ हामीले 56 मात्र यसले राखिदिन सक्छ। र हामीले यस्तो 56 आएको खण्डमा हामीले यहाँ 0 आफै थप्नुपर्ने हुन्छ के। अनि यो स्टेपमा चाहिँ हामीले यहाँ दुवै डिजिटलाई इक्वल बनाउनको लागि यो स्टेप गर्ने गरिन्छ। र दोस्रो स्टेपमा चाहिँ हामीले नाइन्स कम्प्लिमेन्ट निकाल्ने हो। अब नाइन्स कम्प्लिमेन्ट निकाल्नको लागि calculate the nines complement of hash. अब नाइन्स कम्प्लिमेन्ट अफ ह्यास मैले अघि नै भनिसकेँ, 999बाट हामीले सब्ट्राहेन्डलाई घटाउने, अनि यो आएको डिजिट चाहिँ हाम्रो नाइन्स कम्प्लिमेन्ट भयो। अनि स्टेप थ्रीमा चाहिँ calculate the sum of munend and nines complement. अब calculate the sum of munend भन्ने छ यहाँ। अब यो आएको एन्सरमा हामीले म्युनेन्डलाई जोडिदिने के सिम्पली, अरू के गर्नु पर्दैन यहाँ, एकदम सजिलो छ, एकदम सजिलो। अब यहाँ हेर्नुहोस्, यो हाम्रो 543 आयो एन्सर। अब हामीले यहाँ 789 यो म्युनेन्ड हो। अब यो म्युनेन्डलाई हामीले यसमा जोडिदिने। अब हाम्रो कति आयो 1332 आयो। अब यो 1 चाहिँ हाम्रो ओभरफ्लो डिजिट हो। अब यसलाई मैले अघि नै भनिसकेँ, हामीले यहाँ स्टेप फोरमा चाहिँ here is overflow digit, so adding it to the remaining part of this sum. अब यसलाई चाहिँ हामीले यो रिमाइनिङ पार्ट अफ the सममा चाहिँ जोडिदिने के। हामीले जस्तै यो आएको एन्सर छ कि नै हाम्रो 332। अब यसलाई चाहिँ हामीले प्लस 1 त्यो ओभरफ्लो डिजिट भएको यहाँ तल ल्याएर जोडिदिने र यसलाई जोडेर चाहिँ हाम्रो यो आएको चाहिँ यो फाइनल एन्सर भयो। अब यो final answer therefore the final answer is 333। अब यहाँ हेर्नु साथीहरू, टेन्स कम्प्लिमेन्टको लागि चाहिँ हामीले त्यस्तै हो, के गर्नु पर्दैन, हामीले सिम्पली यसमाबाट पनि टेन्स कम्प्लिमेन्ट निकाल्नको लागि सुरुमा आएको 999बाट यो सब्ट्राहेन्डलाई घटाएर हामीलाई कति आएको छ एन्सर 3 4 5, यो माइनस गरेर यति एन्सर आयो। अब यसलाई हामीले टेन्स कम्प्लिमेन्ट निकाल्नको लागि यहाँ प्लस 1 गरिदिने के, अरू के गर्नु पर्दैन। हामीले प्लस 1 गरेर हामीले यहाँ 4 4 5, अनि यो चाहिँ हाम्रो टेन्स कम्प्लिमेन्ट भयो। अब हाम्रो यो टेन्स कम्प्लिमेन्ट भयो। अब यो टेन्स कम्प्लिमेन्ट भइसकेपछि यो हाम्रो फाइनल एन्सर हुँदैन, हामीले पनि यसमा सम अफ म्युनेन्ड गर्नुपर्छ। अब सम अफ म्युनेन्ड हाम्रो कति छ 789 छ, 789 यो म्युनेन्ड हो। अब यसलाई एड गरेर हाम्रो कति आयो यहाँ हाम्रो आयो 13, यहाँ आयो हाम्रो, यहाँ पनि आयो 13 र यहाँ आयो यहाँ पनि 13 आयो र हाम्रो यो यहाँ पनि ओभरफ्लो डिजिट भयो। र ओभरफ्लो डिजिट हामीले यहाँ टेन्स कम्प्लिमेन्टको रुलमा चाहिँ हामीले यो ओभरफ्लो बिटलाई यहाँ लास्टमा ल्याएर जोड्ने होइन कि यहाँ यो जोडेर गऱ्यो भने हामीले यो गलत भइहाल्छ। हामीले यो यसलाई डिस्कार्ड गरिदिने हो, भन्नाले यसलाई हटाइदिने हो। यो हटाइदिएर यो बचेको एन्सर चाहिँ हाम्रो फाइनल एन्सर हुने गर्दछ। र हेर्नुहोस् यहाँ, अब हामीले यसरी गरेर त फुल मार्क्स पाउने होइन। अब हामीले अघिको जस्तो स्टेप बाई स्टेप गर्ने हो। स्टेप चाहिँ त्यही हो कि हामीले के गर्नु पर्दैन। म तपाईँहरूलाई एकचोटि लेखेर देखाइदिन्छु। ल हेर्नु साथीहरू, म स्टेप बाई स्टेप लिएर आइसकेको छु र यहाँ अघि नैको जस्तो स्टेप हो कि सेम नाइन्स कम्प्लिमेन्टको जस्तै स्टेप हो। हामीले यहाँ टेन्स कम्प्लिमेन्ट खालि डिफ्रेन्स के हुन्छ भन्दाखेरि टेन्स कम्प्लिमेन्ट निकाल्दाखेरि नाइन्स कम्प्लिमेन्टमा आएको एन्सरमा चाहिँ हामीले यो वानलाई चाहिँ प्लस गरेर यो टेन्स कम्प्लिमेन्ट निकाल्नुपर्छ। म तपाईँहरूलाई अघि नै भनिसकेँ र स्टेप चाहिँ त्यही हो देख्नुपर्ने हामीले। र हाम्रो पनि यहाँ ओभरफ्लो डिजिट आयो र यो ओभरफ्लो डिजिट आएको खण्डमा चाहिँ हामीले टेन्स कम्प्लिमेन्टमा ओभरफ्लो डिजिटलाई जोड्न पाइन्न। हामीले यसलाई डिस्कार्ड गरिदिने, यसलाई हटाइदिने र हटाइसकेपछि यो हाम्रो बचेको जुन छ नि यो डिजिट तिनवटा, यसलाई चाहिँ फाइनल एन्सर मान्ने गरिन्छ। र हेर्नुहोस् यहाँ यो चाहिँ हाम्रो फाइनल एन्सर भइसकेको छ, आइसकेको छ। ल हेर्नु साथीहरू, अब हाम्रो यहाँ एउटा अरू प्रब्लम हुन्छ। जस्तै हाम्रो त्योवाला नाइन्स र टेन्स कम्प्लिमेन्टमा चाहिँ हाम्रो ओभरफ्लो डिजिट आएको थियो र यसमा चाहिँ हाम्रो ओभरफ्लो डिजिट आउँदैन। र ओभरफ्लो डिजिट नआएको खण्डमा चाहिँ हामीले के गर्ने हो भन्दाखेरि म तपाईँहरूलाई यो स्टेपमा म बुझाउने गर्छु। र यहाँ हेर्नुहोस्, ओभरफ्लो डिजिट आएन भनेपछि हामीले अघि नैको जस्तो नाइन्स कम्प्लिमेन्टको लागि यहाँ हेर्नु साथीहरू, ओभरफ्लो डिजिट आएको नआएको खण्डमा अब हाम्रो यहाँ स्टेप वानमा चाहिँ के भयो भन्दाखेरि calculate the nines complement of S, यो नाइन्स कम्प्लिमेन्ट अफ एस भयो। अनि फेरि sum of muand, sum of muand हाम्रो यो म्युनेन्डलाई हामीले यहाँ एड गऱ्यौँ। अब म्युनेन्डलाई एड गऱ्यौँ भने हाम्रो यहाँ 6 6 6, तिनवटा सिक्स, यहाँ ओभरफ्लो डिजिट कुनै पनि आएन। ओभरफ्लो डिजिट नआएको खण्डमा चाहिँ हामीले अब यो एन्सर नेगेटिभमा आउने भयो। किन भन्दाखेरि तपाईँहरू सिम्पली यहाँ हेर्नुहोस्, 456 789 भन्दा यो थोरै छ भन्नाले सानो डिजिट हो 789 भन्दा, त्यसैले एन्सर चाहिँ माइनसमा हुने भयो। सो अब यहाँ हामीले लास्ट स्टेपमा के गर्नुपर्छ भन्दाखेरि here is no overflow digit, so the answer must be negative. म तपाईँहरूलाई स्टेप फोरको मात्र लेखेर देखाइदिन्छु, अरू स्टेप चाहिँ सेम नै हुन्। यो एन्सर मस्ट बी नेगेटिभ त भयो होइन साथीहरू, तर यो चाहिँ हाम्रो फाइनल एन्सर हुँदैन के। यो जस्तै यहाँ माइनसमा आयो, माइनसमा त हामीले एन्सर निकाल्ने हो, तर हामीले यहाँ फेरि ओभर फ्लो बिट नआएको खण्डमा नाइन्स कम्प्लिमेन्टमा हामीले फेरि नाइन्स कम्प्लिमेन्ट अगेन गरेर फेरि नाइन्स कम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ यहाँ अगेन। र हेर्नुहोस् यहाँ नाइन्स कम्प्लिमेन्ट फेरि गरेर हाम्रो 333 आयो। अब हामीले चाहिँ यसलाई माइनसमा लेख्नुपर्छ, -33। So the final answer is -333। अरू चाहिँ अगाडिको स्टेप चाहिँ सेम टु सेम हुन् अगाडिको जस्तै, र हामीले यहाँ खालि चेन्ज गर्नुपर्ने भनेको कहाँ हो भन्दाखेरि ओभरफ्लो डिजिट नआएको खण्डमा here is no overflow digit, so the answer must be negative, again calculate nines complement of S गरेर nines complement of this sum गर्ने, यो सम आएको र यसको नाइन्स कम्प्लिमेन्ट निकालेर चाहिँ हाम्रो यो आएको एन्सर यो नेगेटिभमा लेखेर यो चाहिँ फाइनल एन्सर हुनेछ। यहाँ चाहिँ calculate the nines complement of sum हो है, यहाँ नाइन्स कम्प्लिमेन्ट यो लास्टमा, अरू अगाडिका स्टेप चाहिँ सेम हुन्। यो स्टेप फोर हो, मैले स्टेप फोरको मात्र लेख्दैछु किनभने अरू स्टेप चाहिँ सेम नै हुन् अगाडिका। र अब टेन्स कम्प्लिमेन्टको लागि पनि म तपाईहरुलाई यहाँ हेर्नु साथीहरु, यो टेन्स कम्प्लिमेन्टको लागि पनि सेम स्टेप नै हो। अब हामीले यहाँ टेन्स कम्प्लिमेन्ट निकाल्यौं, यो टेन्स कम्प्लिमेन्ट निस्क्यो। यहाँबाट 999 बाट यो प्लस गरेर प्लस 1 गरेर माइनस गरेर यो प्लस 1 गरेर यो टेन्स कम्प्लिमेन्ट आयो। अनि त्यसपछि tens complement sum of union गरेर यो यति एन्सर आयो। यो फाइनल एन्सर हुँदैन र स्टेप 4 मात्र डिफ्रेन्ट भएकोले म यहाँ स्टेप 4 लेखिदिइसकेको छु। स्टेप 4 मा here is no overflow digit, so the answer must be negative. Again calculate tens complement of sum. यो समको टेन्स कम्प्लिमेन्ट हामीले यहाँ गर्यौं, त्यही हो स्टेप नाइन्स कम्प्लिमेन्टको जस्तै नै हो स्टेप, सेम टु सेम। र हामीले यहाँ यो समको यो टेन्स कम्प्लिमेन्ट निकाल्यौं, समको यो टेन्स कम्प्लिमेन्ट यो आएको प्लस 1 गर्यौं र यो टेन्स कम्प्लिमेन्ट 3 3 आयो। अब एन्सर मस्ट बी नेगेटिभ हुने भयो, किनभने यहाँ सानो डिजिटबाट हामीले ठुलो डिजिट घटाएका छौँ। र हाम्रो यहाँ so the final answer is -333। धन्यवाद साथीहरू, तपाईहरुलाई कुनै कन्फ्युजन लागेको छ भने पछि कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। धन्यवाद।